nepalnews.com. News from Nepal as it happens.
प्रमुख दलका नेताहरूले शान्ति प्रक्रियाको सही निष्कर्ष र संविधान निर्माण कार्य समयमा नै हुन सके मात्र स्वर्गीय गिरिजाप्रसाद कोइरालाप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनु भएको छ। त्यसका लागि आजको दिन सबैले प्रण गर्नुपर्नेमा समेत नेताहरूको जोड थियो। स्वर्गीय कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्न नेपाली काङ्ग्रेसद्वारा शनिबार राजधानीको खुला मञ्चमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै प्रमुख दल एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले सो धारणा राख्नु भएको हो।
नेपाली नेपालीलाई विभाजित गर्ने, नेपाली नेपालीलाई चाहिँ खण्डित गर्ने सङ्घीयता र चाहिँ गणतन्त्रले काम चल्न सक्दैन। त्यसो भएको हुनाले गिरिजाप्रसादलाई सम्झने हो भने, गिरिजाप्रसादप्रति साँच्चीकै श्रद्धाञ्जली गर्ने हो भने उहाँले जीवनभर स्वतन्त्रताको लागि लड्नुभयो, जीवनभर लोकतन्त्रको लागि लड्नुभयो र शान्तिको लागि लड्नुभयो।
जिम्मेदारीको साथ यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याई छाड्ने, संविधान नेपाली जनताको भावना र आवश्यकता अनुसार लेखी छाड्ने त्यही प्रतिबद्धता हामीले अझ एकताबद्ध भएर अझ दृढताको साथ, हामीसँग केही समस्या छन्, हामीसँग केही अन्तरहरू छन्, तर फेरि पनि एउटा दृढ राजनीतिक इच्छा शक्ति, एउटा राजनैतिक सन्देश जो गिरिजाप्रसाद कोइरालाले हामीलाई दिएर जानुभएको छ।
अहिले हामी पक्ष प्रतिपक्ष भएर विभाजित हुने कालखण्ड होइन। हामी विभाजित जति बन्न सक्छौँ त्यति नै हाम्रा बीचमा असमझदारीहरू बढ्न सक्छन् र हामीले पुरा गर्नुपर्ने दायित्वहरू हामी पुरा गर्न नगर्ने अवस्थामा पुग्न सक्छौँ। त्यसैले म देशका सबभन्दा ठुला र अरू सबै राजनीतिक पार्टीहरूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु कि हामीहरू साँचो अर्थमा संवाद, सहमति र सहकार्यको दिशाबाट अगाडि बढौँ।
प्रधानमन्त्री माधव कुमार नेपालले स्वर्गीय कोइरालाको शान्ति र संविधान निर्माणको चाहना पूरा गर्न राजनैतिक दलहरू समर्पित भएर लाग्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
उहाँको अन्तिम इच्छा यो मुलुकमा दिगो शान्ति कायम होस्, सहमति र समझदारीका बाटोमा सबै अगाडि बढुन् भन्ने रहेको थियो। त्यसो हुनाले हामी सबै प्रण गरौँ गिरिजाको अन्तिम इच्छालाई साकार पार्नका लागि।
सो अवसरमा संविधान सभाका अध्यक्ष, उपाध्यक्ष, विभिन्न दलका नेताहरूले पनि स्वर्गीय कोइरालाको योगदानको चर्चा गर्दै सबैपक्षीय शान्ति प्रक्रिया र संविधान निर्माणको कार्य तोकिएको समयमा सम्पन्न गर्न सके उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। सोही अवसरमा बोल्दै काङ्ग्रेसका नेताहरूले बाहिर प्रचारबाजी भए जस्तो पार्टीमा पदका लागि कुनै विवाद नरहेको बताउनुभयो। अहिले स्वर्गीय कोइरालाको अनुपस्थितिमा देखिएको सङ्कटपूर्ण अवस्थाको समाधान गर्न पार्टीले मध्यमार्गी भूमिका खेल्ने दावी समेत गर्नुभयो। श्रद्धाञ्जली सभामा भाग लिन सो पार्टीका उपत्यकाका तीनैवटा जिल्लाबाट उल्लेख्य मात्रामा नेता, कार्यकर्ता तथा सर्वसाधारणको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुख, राजनैतिक दलका नेताहरूले पठाइएका सन्देशहरू समेत वाचन गरेर सुनाइएको थियो। पछिल्लो समय विभिन्न रोगबाट पीडित कोइरालाको गत चैत्र 7 गते शनिबार छोरी सुजाता निवास मण्डीका टारमा निधन भएको थियो। काङ्ग्रेसद्वारा राजधानीमा आयोजित श्रद्धाञ्जली सभा सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.